बार्सा फ्यान्स, कस्तो लाग्यो त ड्र? मैले ड्रभन्दा अगाडि बार्साको आठवटा म्याच प्रेडिक्ट गरेर स्टोरीमा हालेको थिएँ। त्यो मध्ये चारवटा म्याच मिलेको छ। I guess 50% strike rate is not bad. म यता कतै राखिदिन्छु त्यो, होइन? अब ड्रको बारेमा कुरा गरौँ है। सबैभन्दा पहिला बार्सिलोनाले होममा फेस गर्ने टिमहरूको बारेमा कुरा गरौँ। सबैभन्दा पहिलो टिम छ the champions of Europe, Paris Saint Germain. केही दिन अगाडि जोन लापोर्टाले म चाहिँ बार्सिलोनाले पिएसजीलाई फेस गरोस् भन्ने चाहन्छु, किनभने we want to show them which team is the best team in the world भनेको थियो, होइन? नभन्दै जोन लापोर्टाको विस पुरा भएको छ। Barcelona is facing PSG in its home, आफ्नो होम ग्राउन्ड। होम ग्राउन्ड अहिलेसम्म फिक्स भएको छैन है। क्याम्प नौ हुन्छ कि अर्को स्टेडियम हुन्छ, ओलम्पिक स्टेडियम हुन्छ, अहिलेसम्म फिक्स भएको छैन। तर पिएसजीलाई फेस गर्छ आफ्नो होममा भन्ने कुरा फिक्स छ। नुनो Mendes versus Lamine Yamal, Raphinha versus PSG, Dembele versus Barcelona, Vitinha versus Pedri, यो ब्याटल हेर्न चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसपछि अर्को टिम छ हाम्रो आइन्ट्र्याक फ्रेङ्कफर्ट। तपाईँहरूलाई याद छ भने हात उठाउनु है, युरोपा लिगमा डिमोट हुँदा बार्सालाई कसले सपोर्ट गरेको थियो, को लोयल थियो त्यति बेला पनि? 2021-22को युरोपा लिग क्वार्टर फाइनलमा बार्सिलोनाले आइन्ट्र्याक फ्रेङ्कफर्टलाई फेस गरेको थियो र आइन्ट्र्याक फ्रेङ्कफर्टले क्वार्टर फाइनलमा क्याम्प नौमै आएर बार्सिलोनालाई हराएको थियो। अल्टिमेटली ओलिभर ग्लासनरको त्यो फ्रेङ्कफर्टले गएर युरोपा लिग पनि जितेको थियो। त्यसपछि थर्ड टिम छ हाम्रो ओलम्पियाकोस। 2023-24 युएफा कन्फरेन्स लिगको विनर हो ओलम्पियाकोस। मेन्डिलिबार, स्पेनिस कोच मेन्डिलिबारको अन्डरमा जितेको। रिसेन्ट हिस्ट्री पनि राम्रो छ, विनिङ मेन्टालिटी छ ओलम्पियाकोसको। ग्रिसको टिम हो, बार्सिलोनाको लागि टफ हुनसक्छ यो पनि है। त्यसपछि फोर्थ टिम छ एफसी कोपेनहेभन। यो चाहिँ डेनमार्कको टिम हो। डेनमार्क त्यो यही टिमबाट हामीले रुनी बार्जीलाई 2 मिलियनमा साइन गरेको छौँ। यो टिमले पनि बेला बेलामा सरप्राइजेसहरू क्रिएट गरिरहेको हुन्छ च्याम्पियन्स लिगमा। सबैभन्दा फेमस म्याच त्यही रुनी बार्जीले गोल हानेको म्यान्चेस्टर युनाइटेडको अगेन्स्टमा। नेक्स्ट कुरा गरौँ बार्सिलोनाले अवे फेस गर्ने टिमहरूको बारेमा। सबैभन्दा पहिलो टिम छ the champions of the world, the FIFA Club World Cup champion, जुन टिमले चाहिँ युएफाको सबै सेट पुरा गरेको छ, चेल्सी एफसी। चेल्सी एफसीलाई चाहिँ चेल्सीको होम ग्राउन्ड स्ट्यामफोर्ड ब्रिजमा बार्सिलोनाले फेस गर्दैछ यो पालिको च्याम्पियन्स लिगमा। यदि फर्मिन लोपेज बार्साबाट चेल्सी गयो भने यो टाई चाहिँ झन् घमासान हुने जस्तो देख्दैछु म। डिडियर ड्रोग्बाको 2009 च्याम्पियन्स लिग सेमी फाइनल पछि एउटा फेमस लाइन आएको थियो कि "It's a disgrace" भन्ने, त्यो अहिलेसम्म पनि फेमस छ, होइन? त्यो लाइन चाहिँ बार्सिलोनाकै म्याचको अगेन्स्टमा, बार्सिलोनाकै अगेन्स्टमा डिडियर ड्रोग्बाले बोलेको थियो है। त्यसपछि अर्को टिम छ क्लब ब्रुगा। बेल्जियमको रेकर्ड च्याम्पियन हो क्लब ब्रुगा चाहिँ। च्याम्पियन्स लिगमा सरप्राइजेस क्रिएट गरिरहेको हुन्छ। Last season one of the most beautiful football खेलिरहेको टिम एटलान्टालाई क्लब ब्रुगाले हराएको थियो। त्यही भएर क्लब ब्रुगालाई उनीहरूको होम ग्राउन्डमा हराउनु चाहिँ गाह्रो हुनुपर्छ बार्सिलोनाको लागि। त्यसपछि अर्को टिम छ स्लाभिया प्राहा। चेक रिपब्लिक च्याम्पियन हो यो टिम, होइन? 2019मा लास्ट टाइम बार्सिलोनाले स्लाभिया प्राहालाई फेस गरेको थियो र त्यतिखेर पनि लियोनल मेस्सीको गोलको मद्दतले बार्सिलोनाले स्लाभिया प्राहालाई क्वाइट कम्फर्टेबली हराएको थियो। त्यही भएर स्लाभिया प्राहा चाहिँ उनीहरूको होम भए तापनि गाह्रो हुनु हुँदैन। नेक्स्ट छ मलाई सबैभन्दा गाह्रो लागेको tie, not PSG, not Chelsea, it's Newcastle United at St James's Park. Newcastle United चाहिँ वर्ल्ड फुटबलको सबैभन्दा फिजिकल टिममध्ये एउटा हो क्या र बार्सिलोनाले फिजिकलिटीसित डिल गर्नलाई सधैँ स्ट्रगल गर्छ, हामी सबैलाई थाहा। टेक्निकल्ली सुपेरियर टिम हो बार्सिलोना, तर फिजिकलिटीसित डिल गर्न बार्सिलोनाले सधैँ नै सधैँ नै स्ट्रगल गर्छ र न्युकासल युनाइटेडको होम एटमोस्फियर एकदमै होस्टाइल हुनेवाला छ। पिएसजीलाई धरी दुई सिजन अगाडि न्युकासल युनाइटेडले 4-1 हानेर पठाएको थियो सेन्ट जेम्सस पार्कबाट। त्यही पिएसजीले क्वार्टर फाइनलमा बार्सिलोनालाई बाहिर थियो, हामी सबैलाई थाहा त्यो इन्सिडेन्ट, होइन? त्यही भएर न्युकासल युनाइटेड चाहिँ मलाई सबभन्दा टफ टाई लाग्छ बार्सिलोनाको, यो बार्सिलोनाको आठ गेमको लिग स्टेजमा। तपाईँहरूलाई सबैभन्दा टफ कुन गेम लागिरहेछ र बार्सा कुन टिमलाई फेस गरेको हेर्न चाहनुहुन्छ, सबैभन्दा इन्ट्रेस्टिङ गेम कुन लाग्छ, कमेन्ट गर्नुहोला। यो भिडियो चाहिँ बार्सा सेन्ट्रिक भिडियो भयो, होइन? म फुल अरू टिमहरूको पनि रिभ्यू गरेर एउटा भिडियो अर्को पनि हाल्छु, त्यही भएर स्टे ट्युन्ड है।